कुनै घटनाको स्पर्शले थर थर काँपिरहनु मुटु, यस्तो हुनु बिर्सिजानु घटना, तर डर लागिरहनु। जस्तो बिहान उठिसकेपछि एउटा उदासी जसरी बसिरहन्छ दिनभर, तर कसै गरी सम्झन सकिँदैन त्यो सपना जसको धङधङीले हरपल निलिरहन्छ आफूलाई। यो पृथ्वीको कोकुनभित्र मान्छे सायद पुतली भइसक्यो। नयाँ जमिनको स्पर्श, नयाँ भाषाको मिठास, झरीको नयाँ गन्ध, नयाँ ढुङ्गाको अनुहार, हावाको नयाँ स्वाद, नयाँ बाटोको सङ्गत, सबैसँग थाकिसके।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
नमस्ते, म नदीश। पेसाले म एउटा डेटा आर्किटेक्ट हो, हृदयले कविता प्रेमी। लामो समयदेखि कविता लेखिरहेको छु। पदयात्रा, क्याम्पिङ, हाइकिङ मेरो रुचिका विषयहरू हुन्। कहिलेकाहीँ हृदयलाई खुल्ला छोडेर मनभित्र अथवा हृदयभित्र जे घट्छ त्यो जसरी हुबहु उत्रिन्छ, त्यसले दिने एउटा आत्मसन्तुष्टि अथवा त्यसले मलाई एक किसिमले पूर्ण गर्छ। त्यही भएर सायद म कविता लेख्छु। कविता बच्चैदेखि, सानैदेखि मैले लेखिआएको छु। अहिले चाहिँ मैले मेरो दोस्रो कविता कृति हिउँद लिएर आउँदैछु। अमेरिका बसाइको लगभग 10 वर्ष अवधिमा लेखिएका कविताहरू यो सङ्ग्रहभित्र सङ्ग्रहित छन्। त्यसभन्दा अगाडि मेरो पहिलो कविता कृति हाँगामा झुन्डिएको आत्मकथा प्रकाशित छ। अरू विधा म आफूलाई लेखक भन्ठान्दिनँ। लेखनको क्षेत्र चाहिँ मलाई अति अप्ठ्यारो लाग्ने क्षेत्र पनि हो। तर कविता कस्तो लाग्छ भने कविता जे घट्छ, कवितालाई कुनै पूर्व तयारी बिना मनभित्र अथवा हृदयभित्र जे घट्छ अनि त्यो कुरालाई चाहिँ जस्तो भाषामा, जति कोमल भाषामा, जति अनेस्ट भएर तपाईँले व्यक्त गर्न सक्नुहुन्छ त्यो कविता बन्दो रहेछ। त्यसको लागि चाहिँ तपाईँले धेरै मस्तिष्क खियाउनु नपर्ने रहेछ। अनि त्यो आफै घट्ने, आफ्नो शरीरभित्र, आफ्नो हृदयभित्र आफै घट्ने भएर आउने भएको हुँदाखेरि मलाई कविता मैले लेख्दो रहेछु, खास लेख्ने भनेर नलेख्दो रहेछु कि त्यो आफै हुँदो रहेछ। यो मेरो नयाँ कविता कृतिबाट म 3वटा कविता सुनाउँछु। पहिलो कविता कोकुन। मान्छेको नङ्ग्राले आकाश चिथोर्दैछ, मान्छेको नङ्ग्राले आकाश चिथोर्दैछ। यो पृथ्वीको कोकुनभित्र मान्छे सायद पुतली भइसक्यो। झुसिलकिरा हुँदा उसले निलिसकेको छ धरतीका जम्मै हरिया पातहरू। आकाश च्यातेर अब कहाँ जाने? ब्रह्माण्डको कुन तारामा भेट्छ होला उसले फुलबारी? अर्को म यस्तो हुनु भन्ने कविता सुनाउँछु। यस्तो हुनु, यो सङ्ग्रहको पहिलो कविता कृति पनि हो। यस्तो हुनु, यस्तो हुनु, कुनै दुःखले रुवाइदिनु, रुँदै गर्दा बिर्सिदिनु दुखाइ, दुःखको कारण बिर्सिदिनु, तर रुवाई नथामिनु। यस्तो हुनु, कुनै खुसीले हँसाइदिनु, हाँस्दा हाँस्दै नसम्झनु खुसी, खुसीको आधार नसम्झनु, तर मुस्कान नरोकिनु। कुनै घटनाको स्पर्शले थर थर काँपिरहनु मुटु, यस्तो हुनु, बिर्सिजानु घटना, तर डर लागिरहनु। जस्तो बिहान उठिसकेपछि एउटा उदासी जसरी बसिरहन्छ दिनभर, तर कसै गरी सम्झन सकिँदैन त्यो सपना जसको धङधङीले हरपल निलिरहन्छ आफूलाई। यस्तो हुनु, कोही आइदिनु र छातीभरि प्रेम भरिनु, पलभरमै ऊ हराइजानु, उसको कुनै याद नरहनु, तर जीवनभर प्रेम रहिरहनु, यस्तो हुनु। अर्को एउटा कविता छ, रोकिन मन छ नजाऊ भनिदिने कोही छैन। सबैतिर छुटेको छु अलिअलि, सानै झोकाले सजिलै मेटिने गरी। अब यहीँ बस्नु छ आफूलाई पुरै थपक्क राखेर जीवनभरिलाई। नयाँ जमिनको स्पर्श, नयाँ भाषाको मिठास, झरीको नयाँ गन्ध, नयाँ ढुङ्गाको अनुहार, हावाको नयाँ स्वाद, नयाँ बाटोको सङ्गत, सबैसँग थाकिसके। अब खोज्नु छैन कुनै अनुकूल ठाउँ, यही ठाउँ होस् जसले मलाई थामोस्। यहाँका रुखहरूले चिनुन् गहिरो गरी, परिचित लागुन् यहाँका मानिसका आँखा, हावाले फुसफुसाइरहोस्, बस यही हो तिम्रो ठाउँ। हिउँदको ठिहीमा नाङ्गै उभिएर पनि आत्मामा न्यानो हुर्काई राखेका यी जङ्गली रुख जस्तै नजाउँ कतै अब। जानै परे चरा जसरी जाउँ, हलुका यादहरू मात्र बोकेर आफ्नो गुण सम्झेर फर्कने गरी। सहजता खोज्दा खोज्दा उखेलिँदै रोपिँदै उखेलिँदै रोपिँदै कि म बोन्साई जस्तो नाजुक भइसकेँ। कसको हुँ, कहाँको हुँ? चराको चिरबिरमा मुग्ध हुने, तिनको भाषा नबुझ्ने, छहारी मुनि थकाइ मेटी हिँड्ने, तर त्यसको जरा नचिन्ने पर्यटक जस्तै खोक्रो भएँ। अब त फुर्सद होस् आफू मुनिको जमिन चलमलाएको महसुस गर्न, आफू माथिको आकाशको सुस्केरा चिन्न, झाँगिँदै नाङ्गिँदै चुपचाप महसुस गरौँ आफूलाई दोहोरिरहने ऋतुको हरेक चक्रमा। हाँगाबाट खसेका बीज फुटेर जन्मिएका बिरुवा हुर्केको हेर्दै छहारी दिन सकौँ घामबाट तुसारोबाट, दह्रो गरी समाएर यहाँको माटो भरोसाले बाँच्न सकौँ। एउटा यस्तो ठाउँ जसलाई घर भन्न सकौँ।